हेलो, गुड मर्निङ, नमस्ते सबैजना। फेरि पनि म उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लगको साथमा र आज हामी देखाउनेछौँ तपाईँहरूको सामुने। र यो चाहिँ मेरो घर होइन गाइज, अनि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। र यो हाम्रो घर भनेपछि अब हामी काम गर्नतर्फ लाग्छौँ, के गर्छौँ कसो गर्छौँ विभिन्न किसिमको कुराहरू पनि देखाउँछु म तपाईँहरूलाई गाइज है। यो चाहिँ हाम्रो पर्सनल मन्दिर गाइज। आज बहिनीहरू पनि आउँदैछ होइन, र बुहारी आउँदैछिन् र फुपूको छोरी पनि आउँदैछिन् र आज तिनीहरूसँग सबैसँग भेट हुनेछ, खुसी लागिरहेछ। र गाइज तिनी बहिनीहरूलाई पनि म सबै कुराहरू देखाउनेछु, सबैसँग भेटघाट भइरहनेछ, के कस्तो भइरहेको छ, दिन प्रक्रियाहरू चलिरहेको छ, कसरी चलिरहेको छ, सबै कुराहरू म देखाउनेछु तपाईँहरूको सामुने। यो चाहिँ हाम्रो मेवाको रुख होइन, बुढो भएर पनि अब हामीले यसरी काटिरहेको छौँ।
आयो है।
अब यसलाई कता। हेलो गाइज, मैले यहाँ गाई दुहिरहेको छु भनेपछि होइन, अब यता फेरि अब मैले फेरि यो गाई दुहिरहेको छु। अब धेरै वर्ष भइसकेको थियो मैले नदोहेको होइन। र अनि उतापट्टि बाबाले पनि दुधै हुनुहुन्छ, बाबाले समथिङ दुईवटा दुहिसक्नुभएको छ गाई होइन। र मैले एउटा दुहिरहेको छु बल्ल बल्ल, बाबाले यता दुहिरहनु भएको छ। र अब केही समयमा यो सकिसकेपछि पनि अब होइन, अब यहाँ गोबर सोबर फाल्नुपर्ने हुन्छ। अब अहिले चाहिँ बुढी अनि दाइको छोरीले चाहिँ गोबर फालिरहेछन्, लास्ट वान फाल्नु पर्ला जस्तो लागिरहेछ। हेरौँ के हुन्छ गाइज होइन। अब हेर्दै गर्नु हामी के कस्तो छ, सबै कुराहरू बिस्तारै देखाउनेछौँ तपाईँहरूको लागि। गाइज यहाँ चाहिँ बुढी अनि दाइको छोरी गाईहरू भयो, सबै गाईहरू छ यता। हाम्रो यहाँ पानी मोटर चलाउँछौँ होइन। अब के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। गाइज यहाँ चाहिँ बुढीले होइन सोरिरहेको छिन्, यो चाहिँ अब मैले लानुपर्ने रे लास्टचोटि होइन। अब सबै फिनिसिङ भइसक्यो, अब यहाँ सरसफाइ गर्नु मात्र छ बाँकी। गोरु है टाउको हल्लाइरहेको छ, यो यसको जुरो हेरौँ न, अब म खतरा छ यो, मसँग लड्न खोजे जस्तो गरिरहेको छ कि। यो चाहिँ हाम्रो आँप रहेको छ गाइज होइन। यो अस्ति चाहिँ मैले आउँदाखेरि फुल खेलेको देखाइरहेको थिएँ, भनेपछि आज चाहिँ हाम्रो यो आँप फलिसकेको छ। र यहाँ चाहिँ हाम्रो यो लोकल भाले होइन, यहाँ लुकिरहेको छ, यो लोकल भाले यहाँ छ हाम्रो गाइज। यहाँ पनि छ एउटा सानो खालको होइन आँपको रुख छ, यो पनि छ। हामीले अब यसलाई उस गरेको कलामी बनाएर यहाँ सानो फलिरहेको छ गाइज। यहाँ गाइज यहाँ चाहिँ हाम्रो अढार छ होइन, अढारको आएको थिएँ गाइज, यो अनारको फुल खेलिरहेको देखाएको थिएँ। तर म अहिले यति भनौँ समथिङ 2 महिनापछि आउँदाखेरि यतातिर फल लागिसकेको छ अनारमा है। र अनि यो चाहिँ हामीले मकै रोप्यो सरेको थियो, त्यतिखेर त सानो सानो थियो, यहाँ चाहिँ अहिले खासै राम्रो भएको छैन। प्याज हाम्रो प्याजहरू यस्तो भएको छ गाइज होइन। कस्तो लाग्यो हजुरहरूलाई? र मकै पनि यहाँ छ हाम्रो होइन, मकै चाहिँ यसरी लगाएको छौँ, कोसा फलिरहेको रहेछ। अब फेरि पछि अब आएर अथवा उतै पठाइदिनुहुन्छ आमाले गाइज। अनि सिँचाइको लागि चाहिँ हाम्रो यहाँ बोर छ होइन, उता अब घरको लागि मोटर छँदैछ। अनि यो चाहिँ हाम्रो मन्दिर भयो होइन। पाइपले अब कुन ठाउँमा पानी लाने के गर्ने भनेर यसरी पाइपले लान्छ हामीले। र यो हाम्रो खेती भयो, यो मकै अस्तिसम्म सानै थियो, अहिले चाहिँ यति ठुलो भएर उस भएको छ, ठिकै छ गाइज। अनि उता उता मैले त्यहीँ रोपेका केही रुखहरू छ, यी ठुल्ठुलो भएको मैले नै रोपेको उताबाट ल्याएर अहिले यहाँ यस्तो भएको छ। यहाँ छ फर्सीको मुन्टा होइन, फर्सी लाउनु भएको रहेछ आमाले, यही एउटा मात्र भएको रहेछ गाइज। यो चाहिँ मकै यता, अनि उता भाउजूले के लाउनु भएको रहेछ। हामी सानो छँदाखेरि होइन, यतिखेर त अब हामीले त धेरै कुराहरू उस गर्थ्यौँ, गाई डियाहरू चराउनु जाँदाखेरि, गोरुहरू चराउनु जाँदाखेरि होइन, त्यस्तै सब खाली जग्गाहरू सब खाली हुन्थ्यो। तर अहिले चाहिँ समय परिस्थिति अनुसार सब चेन्ज भइरहेको छ, सबले आफ्नो खेतबारीमा सिँचाइदेखि लिएर हरेक कुराहरू गर्ने भइसकेको छ होइन, त्यसले गर्दा नै हो। र अहिले यहाँ नि फर्सीको मुन्टा छ गाइस। अनि यहाँ चाहिँ फुल यति सानो झाङमा पनि यति फुल खेलिसकेको छ यसमा होइन। यहाँ चाहिँ फुल छ हाम्रो, यो मन्दिर भयो, हाम्रो घरकै आफ्नै मन्दिर हो होइन। यहाँ चाहिँ पानी नपाएर हुन्थ्यो, यसको सिजन जान लागिसकेको छ, फुल छ यहाँ छ।
अनि यो यहाँ पनि लगाएको छौँ हामीले फुलहरू होइन। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। एउटा यहाँ चाहिँ अस्ति गएको थिएँ म पनि, यहाँबाट उखु लगेर गएको थिएँ, देखाएको थिएँ हजुरलाई अर्को भिडियोमा। यहाँ चाहिँ हामीले तुलसी रोपेका छौँ। आमा चाहिँ ऊ त्यहाँ बाख्रालाई सार्न यताउता गर्न पानी खिलाउनको लागि जानुभएको छ आमा चाहिँ होइन। र अङ्कलहरूले पनि यहाँ रोप्नु भएको रहेछ यो लोकल गोलभेडा होइन, सानो फलिरहेको छ गाइस होइन। अब हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला है, को कोलाई चाहिन्छ म ल्याइदिएर आउँला होइन। कस्तो लाग्यो यो अर्ग्यानिक सानो सानो खालको हो। यता अङ्कलहरूले पनि रोप्नु भएको रहेछ। यो प्याजहरू छ होइन, के के छ, यो मकैहरू पनि छ। अनि यहाँ पनि छ गोलभेडा अङ्कलहरूले रोपेको अहिले होइन। बेलौती अमिलोहरू पनि फलिरहेको छ यहाँ, फलहरू यहाँ चाहिँ अमिलो छ गाइस होइन। अरूहरू कता कता फलिरहेको छ, यहाँ पनि छ, यो भित्र पनि छ, हामीले लुकाएर राखेको छ अरूले देख्छ कि भनेर। तर हाम्रो यहाँ चाहिँ आमाले खुर्सानी चाहिँ रोप्नु भएको रहेछ गाइस। यो चाहिँ हाम्रो घरमा लगाएको फुल है, घरको आँगनमा हाम्रो। यो चाहिँ हाम्रो फुलको क्यारी। यहाँ चाहिँ हाम्रो फुल फुलिरहेको छ गाइस होइन। यो घरमै यहाँ मन्दिरको लागि राखिरहेको छौँ हामीले यो चाहिँ फुल होइन। त्यो चाहिँ बाटो हाम्रो होइन, यो चाहिँ घरको आँगन। फाइनली गाइज बहिनीहरू पनि आइसकेछन्। अब म चाहिँ यताउता गर्नुपर्ने हुन्छ है गाइज। हेलो गाइज, आज हामी धेरै काम पनि गर्यो, यताउता के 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 भयो सबै कुराहरू मैले देखाएँ तपाईँहरूको लागि होइन। हेरेर माया गरिदिनु होला र भन्दै आजको दिन भिडियो यति नै है गाइज। हस्त, धन्यवाद, जय नेपाल।